झिक्दै चोर्दै उत्खनन गर्दै लगिसकेपछि यहाँ भोलि पर्सि त केही भेटिँदैन नि त।
हो, पक्कै, एकदम एकदम हो।
अनि त हाम्रो घाटा हो होइन, त्यो त हाम्रो त धरानको सम्पत्ति हो क्या त्यो चाहिँ। अनि त्यो हाम्रो धरान
साकेला जुन हामीहरू चाहिँ नाचिराख्नु भएको छ यो उँभौली, यसले चाहिँ सबैको उँभौलीले सबैको उत्तरोत्तर प्रगतिकै र सबैलाई चाहिँ शुभ आशीर्वाद मिल्छ भन्ने कामना पनि गर्छु।
हो,
चाहिँ विजयपुर दरबार क्षेत्र हो, मन्दिर होइन यो।
दरबार क्षेत्र हो।
यो पहिला तलैसम्म यो पुरै डाँडै नै हो खासमा विजयपुर क्षेत्र।
ए, यो डाँडै है। अह
यो चाहिँ मान्छेले चाहिँ भाटाभुङ्गे दरबार भन्छ, तर हामी चाहिँ के भनेर पुज्छौँ भने बुद्धिकर्ण हाङ।
हो, अह बुद्धिकर्ण हाङ।
हजुर, बुद्धिकर्ण हाङ भनेर चाहिँ पुज्छौँ।
अह
अनि बुद्धिकर्ण हाङले यहाँ राज गर्नुभएको भनेर चाहिँ अनि हामी बैशाखी।
पहिला। अह
अझै मैले भनेको खोजेको चाहिँ यो क्षेत्रको अझै उत्खनन गर्नु बाँकी छ क्या।
हो
यहाँ चाहिँ साँच्चै उत्खनन गरेर जस्तो इजिप्टको त्यो पिरामिडहरू होइन, त्यो हिसाबमा उत्खनन गरेर कति पत्ता लगाउँछ नि अहिले
हो, पक्कै एकदम।
विकसित।
किराँतीहरू अब गुरुङहरूले गुरुङको आफ्नै मनाइरहनु भएको छ, तामाङहरूले तामाङको आफ्नै होइन।
हो हो, पक्कै पक्कै
अब त्यसरी अनि अब हामी सबै हामी किराँतीहरू त हो, राई।
हो, पक्कै। आहा, यो प्रसाद विशेष गरी
यो हाम्रो मौलिक एउटा है खानुपर्ने चाहिँ यही हो खासमा। हामी पिज्जा र बर्गर खाएर गिजा बिगारेको नि खासमा।
हो।
हाम्रो गिजा अहिले कमजोर हुनुको कारण पनि पिज्जा र बर्गर नै।
ए, पिज्जा र सिजु हुनुहुन्छ, नमस्कार। अनि उभौलीको धेरै धेरै शुभकामना।
धन्यवाद। यहाँलाई पनि उँभौली तथा बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँहरूलाई देश विदेशमा रहनुहुने सम्पूर्ण एउटा किराँत सभ्यतामा रहनुभएका बौद्धिक र सबै सम्पूर्ण चाहिँ महानुभावहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट र त्यो धरान उपमहानगरपालिका 13 नम्बर वडाका वडावासीहरूको तर्फबाट यहाँहरूलाई मुरीमुरी शुभकामना व्यक्त गर्न चाहन्छु।
र हजुर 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 पक्कै। र तपाईँ अघि नै आएर पनि फर्किसक्नु भएको छ। विशेष गरी आज अब पहिलो दिन होइन, र यहाँ यो 14मा अब कस्तो उपस्थिति कस्तो देख्नुभयो आज
आज सदा वर्षको भन्दा चाहिँ एकदम भव्य र सभ्य रूपमा चाहिँ तपाईँको उपस्थिति देखियो।
है?
करिब करिब 20 वडाका चाहिँ महानुभावहरू यहाँ उपस्थित भएको देखिएको छ।
अह
यहाँ अहिले चाहिँ तपाईँको चण्डी नाचहरू चाहिँ भइराखेको छ।
हजुर, अह
माथि उँभौली पूजाहरू चाहिँ सभ्य र भव्य रूपमा सम्पन्न भएर मैले पनि टिको लगाएर आएको छु।
ए अह ओ
आज चाहिँ उँभौली हाम्रा चाहिँ भएका चाहिँ भूमे सिमे हरूलाई चाहिँ लो है, अब हामी चाहिँ नयाँ चाहिँ बाली लाउन आँट्दैछौँ, नयाँ बाली चाहिँ उत्पादन गर्नुपर्नेछ, अब चाहिँ हाम्रो चाहिँ काम गर्दैछौँ भनेर जुन यो उँभौलीबाट चाहिँ भएको छ।
ओ
अहिले भएका हाम्रा देवी देवताहरूलाई पूजा गर्ने काम भएका छन्। यो चाहिँ एउटा हाम्रो सभ्यता पनि हो।
हो, पक्कै पक्कै
हाम्रो चाहिँ नेपालमा भएका विभिन्न जात धर्महरू बिचको चाहिँ एउटा चाहिँ पर्वको रूपमा रहेको यो चाहिँ साकेला जुन हामीहरू चाहिँ नाचिराख्नु भएको छ यो उँभौली, यसले चाहिँ सबैको उँभौलीले सबैको उत्तरोत्तर प्रगतिकै र सबैलाई चाहिँ शुभ आशीर्वाद मिल्छ भन्ने कामना पनि गर्न चाहन्छु।
हो हो, पक्कै। धन्यवाद हस् हजुरलाई। हस्। र दर्शक पनि एकदमै हामी अहिले हाम्रो 13का अध्यक्ष नेत्र काफ्लेज्यूसँग पनि छोटो कुराकानी भयो र उहाँले चाहिँ सबैलाई शुभकामना दिनुभएको छ उभौलीको। र राजाले राज्य गर्नुभएको ठाउँमा आइसकेका छौँ बुद्धिकर्ण, र यहाँ चाहिँ पूजा पाठ हुँदो रहेछ। यहाँ फोहोर गर्न मनाई सचेत धराने समूहले गर्नुभएको छ र यसरी चाहिँ यहाँ पूजा गरिसक्नु भएको छ र यहाँ टिका लाउनु पर्छ होला भित्र चढेर। ए, यहाँ बाहिरै लगाइदिनु हुँदैछ टिका। ओहो, र धन्यवाद धन्यवाद धन्यवाद। ए, यहाँ पनि खिचिरहेको छ भइन्छ।
है।
छिटो छिटो बिहा गर छोरा भनेर भन्नुहुँदै थियो आमाले होइन? अब यसो बुहारी हेर्ने होइन, इच्छा चाहना भइसक्यो, नाति नतिना खेलाउने है, त्यो भएको हुनाले।
अन्त
तपाईँको नाम चाहिँ के आमा?
मेरो मायादेवी राई।
मायादेवी राई। कति नम्बरबाट तपाईँ चाहिँ?
हामी 13 नै हो।
ए, 13को हुनुहुन्छ।
हजुर
र आजको दिनमा उभौली एकदम भव्य र सभ्यको रूपमा चाहिँ होइन मनाइनु हुँदैछ।
हजुर।
विशेष गरी यो ठाउँमा।
अलिकति यो ठाउँको जानकारी दिनुहोस् न, तपाईँलाई त पक्कै पनि थाहा छ
यो पञ्चकन्या।
पञ्चकन्या हो।
हजुर
र यो ठाउँको अहिले हामी जहाँ छौँ
हजुर, यो भत्ताबुङ्गे भन्थ्यो पहिला, पञ्चकन्या डाँडा भत्ताबुङ्गे भन्थ्यो होइन।
हो, राजाले राज्य गर्नुभएको ठाउँ होइन हो, त्यही ठाउँमा चाहिँ यहाँ चाहिँ कति वर्ष भइसक्यो, कहिलेदेखिको चाहिँ तपाईँहरूले यो ठाउँमा मनाउँदै आउनुभएको छ हो?
हजुर हजुर हजुर, त्यही ठाउँ हो। हजुर, यो त निकै वर्ष भइसक्यो,
तपाईँलाई कतिको थाहा छ?
8-9 वर्ष भयो होला है हामीले आएको, धेरै भयो।
ए हो, पक्कै पक्कै एकदम
धेरै भयो होला।
पक्कै पनि धन्यवाद तपाईँलाई। म अझै अरूसँग पनि जोडिने कोसिस गर्नेछौँ।
हुन्छ।
विशेष गरी हाम्रो आमाले पनि जानकारी दिनुभयो, केही न केही थोरै थोरै जानकारी दिनुभएको छ। हाम्रो नाचुङले चाहिँ पूजा गरिरहनु भएको छ यहाँ र यो
तल दरबार त यहाँबाट जान्छ होइन,
लगभग अब चाहिँ सकिएको जानकारी पनि दिइसक्नु भएको छ। यसरी तेल सेल लाएर अन्तिममा चाहिँ यसरी सबै विधि अनुसार सम्पन्न गर्नुभएको छ र यहाँ चाहिँ हामी देख्न सक्छौँ। ओहो, डऱ्यो डऱ्यो। ल, र सानो भाइ र आज राम प्रसाद राईज्यू पनि आउनुभएको छ। यो के भन्छ यो ठाउँको नाम?
विजयपुर दरबार क्षेत्र।
विजयपुर दरबार भाताभुङ्गा मन्दिर, हाम्रो राजाले बास गर्नुभएको, राज्य गर्नुभएको ठाउँमा तपाईँ आज उभौली मनाउन आउनुभएको छ विशेष गरी होइन? अलिकति जानकारी दिनुहोस् न दाइ, यो ठाउँको विषयमा तपाईँलाई पक्कै पनि थाहा छ होइन?
यो चाहिँ विजयपुर दरबार क्षेत्र हो, मन्दिर होइन यो।
दरबार क्षेत्र हो।
यो पहिला तलैसम्म यो पुरै डाँडै नै हो खास विजयपुर क्षेत्र।
ए यो डाँडै है?
पछि अब मानव अतिक्रमण भए होइन, अनि धेरै भयो यहाँ, अरू अरू अतिक्रमणहरू पनि भए, अनि आफ्नो आफ्नो तरिकाले के के गरे होइन, बनाए।
हो। ओहो,
त्यो भन्नाले त्यो अकुपाई गर्दै गर्दै माथि माथिसम्म आयो क्या। मैले थाहा पाउनु चाहिँ बुढासुवा मन्दिर पछाडि अलिक माथिसम्म जङ्गल थियो क्या।
ए ओहो, पहिला 44 सालमा।
यो 43 44 सालको
ए अह,
अब पुरै सकि नै सकेको छ, तर अब जति नाश भयो भयो, अब चाहिँ हुँदैन, किनभने अब चाहिँ मान्छेलाई जब नाश हुन्छ अनि चाहिँ चेतना आउँछ क्या।
हो पक्कै।
अनि अहिले चेतना आएर यसलाई संरक्षण गर्नुपर्छ भनेर सबै लागेका छन् होइन, यसरी बारबेर गरेछन्।
ए अह, हो
अब यति भएपछि त यो बार नागेर यहाँ त अतिक्रमण गर्दैन नि त होइन।
हो पक्कै पक्कै एकदम
त्यो भएर जति छ अब यति जोगिएको पनि अब राम्रै भन्नु पर्यो होइन, सकिनुभन्दा त सकिन्थ्यो होला होइन।
पक्कै एकदम एकदम हो। अह
त्यो भन्नाले यो वास्तवमा विजयपुर दरबार हो भनेर प्रमाणितै छ होइन, विभिन्न दस्तावेजहरूमा छ।
अह अह, हो,
तर यसको चाहिँ के छ भने यो यहाँको यो आर्कियोलोजिकली भ्याल्यु हुन्छ नि, त्यसको चाहिँ पुरातात्विक विभागबाट खासै चासो दिएको छैन क्या।
ओहो,
यहाँको मात्रै नभएर जस्तो सबैभन्दा पहिला त यो दरबार हो होइन, त्यस पछाडि अब अरू मन्दिरहरू जस्तो पिण्डेश्वरहरू बने होइन, पिण्डेश्वर पनि पुरानो इतिहास हो।
हो पक्कै हो। अह अह
इभन त्यहाँको पनि पुरातात्विक विभागले खासै चासो दिएको छैन क्या। यहाँ भेटेको हरेक त्यो पुरानो वस्तुहरू छ नि, जस्तो ढुङ्गै भनौँ होइन, थुप्रै अब पैसाहरू पनि भेटिएको थियो होइन घरहरू बनाउँदा।
अह, हो ओहो हो,
अब त्यो सबै पुरातात्विक विभागले लिएर गए, कोन त के गरे, राखेका छन् कि बेचेर खाए कि होइन, केही थाहा छैन कि। तर अझै मैले भनेको खोजेको चाहिँ यो क्षेत्रको अझै उत्खनन गर्नु बाँकी छ क्या।
हो
यहाँ चाहिँ साँच्चै उत्खनन गरेर जस्तो इजिप्टको त्यो पिरामिडहरू होइन, त्यो हिसाबमा उत्खनन गरेर कति पत्ता लगाउँछ नि अहिले
हो पक्कै एकदम
विकसित राष्ट्रहरूमा चाहिँ त्यस्तो खोजी गरिन्छ कि, अनि त्यसलाई चाहिँ बनाएर सरसफाइ गरेर चिटिक्कै एक्सेसिबल बनाएर अनि पर्यटकहरूलाई चाहिँ पर्यटनसँग जोडिदिन्छन् क्या, त्यहाँ कि हेर्नु जान्छन्।
हो हो पक्कै एकदम
अब त्यो पिरामिड भनेको त च्यान हो नि त होइन, अब त्यसलाई मजाले बनाएर होइन त्यो विश्वव्यापी मार्केटिङ गरेर संसारभरिको मान्छे त्यहाँ हेर्नु जान्छन्।
हो हो, अह
हाम्रो पनि त्यस्ता ठाउँहरू छन् नि, जस्तो नेपालमा थुप्रै, यो मात्रै विजयपुर नभएर थुप्रै ठाउँ छ।
हो ओ अरू ठाउँतिर पनि धेरै छ यस्ता।
यहाँको त्यो गढीहरू होइन, थुप्रै गढीहरूलाई अहिले त्यो दस्तावेजीकरणमा पनि गाह्रो छ होइन, गरेका छैनन् कति, अनि आफ्नो आफ्नो तरिकाले व्याख्या अपव्याख्या गरिरहेछन्।
हो हो,
त्यस्तै यो पनि अब यो चाहिँ अब विजयपुर दरबार क्षेत्र भनेर अब झन्डै झन्डै बिर्सिन थालिसक्यो।
एकदम।
अब बुढा सुब्बा मन्दिर, पिण्डेश्वरी मन्दिर, दन्तकाली मन्दिर होइन, पञ्चकन्या मन्दिर भनेर अब चिनिन थालिसक्यो क्या।
त्यो भनेर मात्रै अलिकति बुझ जानिन्छ होइन, मन्दिर चिनिन्छ हो भनेपछि
भनेपछि त बुढा सुब्बा पञ्चकन्या दन्तकाली पिण्डेश्वरी भन्दा त यो अगाडिको हो नि त, यसको ठुलो इतिहास छ।
हो हो
त्यो भएको हुनाले यसलाई चाहिँ अब जति जोगेको क्षेत्रमा यसलाई उत्खनन गरेर साँच्चै पुरानै अवस्थामा त ल्याउन सकिँदैन, तर केही हदमा पनि दरबार जस्तो बनाएर हामीले त्यसलाई पर्यटनसँग जोड्नुपर्छ क्या। अब यो ठाउँमा हामी त यस्तो छ है, लतालिङ्ग छ, यसलाई व्यवस्थित गर्ने होइन, भनौँ न यो सिँगै यो डाँडालाई चाहिँ पर्यटनसँग जोड्नुपर्छ क्या।
हो, पक्कै पक्कै एकदम। हो हो, यो हो पक्कै हो हो।
अब यहाँ धार्मिक पर्यटन पनि हुनसक्छन् होइन, अरू पर्यटन पनि हुनसक्छ नि। अब यहाँ सहरको नजिक छ, ठुलो जङ्गल छ, यसलाई ओपन जू जस्तो बनाएर पनि गर्न सकिन्छ होइन।
सहरको नजिक एकदम सफा वातावरण भएको ठाउँ। हो
यहाँ चाहिँ चराचुरुङ्गीहरूलाई संरक्षण गरेर यसलाई चराहरूको एउटा सेफ हेबिटेट बनाउन सकिन्छ है।
हो हो, एकदम एकदम एकदम।
किनभने रुख छ नि त, हरियाली छ, यति भएपछि त चराचुरुङ्गीहरू जनावरहरू होइन सुरक्षित तरिकाले बस्न सक्छ क्या यहाँ।
हो हो पक्कै हो।
तर त्यसलाई चाहिँ अब हामी चाहिँ मार्ने होइन, हच्काउने गर्छौँ नि, त्यो चाहिँ रोक्नुपर्छ।
अलिकति यो ठाउँमा सरकारले पनि चासो नगरेको हो कि चासो नदिएको हो कि जस्तो होइन हो
सरकारले त यो त राज्यले गर्नुपर्छ क्या, यो त स्थानीय सरकारले, एउटा व्यक्ति संस्थाले त गर्यो त, संरक्षण गरिरहेछन् अलिकति भए पनि होइन।
गरेर साध्य छैन, संस्थाले त गरिरहेछ त यति होइन एकदम।
अब यसलाई चाहिँ एउटा व्यापक गर्नको लागि चाहिँ एउटा समुदायले, एउटा संस्थाले यसरी संरक्षण गर्दैछ, यसलाई मानिआएछन् होइन, यो पनि त पर्यटन हो क्या होइन त।
अब हो हो पक्कै
यहाँ अहिले धरानको मात्रै छ नि त, छैन नि, धरानभन्दा नजिकका सहरबाट होइन निकै टाढा टाढा पनि अहिले यहाँ आउनुहुन्छ।
हो
अनि यहाँ चाहिँ बुद्ध पूर्णिमाको दिन चाहिँ यहाँ उँभौली सुरु हुन्छ होइन भनियो भने भोलि संसारभरिको नेपाली भाषी जो यो सम्बन्धी मान्नुहुन्छ होइन, विशेष गरी चार किराँतहरूले चाहिँ व्यापक यसलाई मानिराख्नु भएको छ।
हो
र यो पनि मलाई लाग्छ चार किराँतले नै यो सायद संरक्षण गरिराख्नु भएको होला होइन, राज्यबाट नै केही आएको होला, तर अब त्यो नगन्य हो, त्यतिले पुग्दैन।
हो हो आहा आहा हो ओहो व्यवस्थित बनाउनुको लागि अझै।
अझै यसलाई त धेरै संरक्षण गर्नु, व्यवस्थित गर्नुपर्छ है, नियमन गर्नुपर्छ, अनि त्यो स्थानीय सरकारको स्रोतको रूपमा यसलाई लिनुपर्छ, बनाउनुपर्छ होइन।
हो हो पक्कै।
त्यस पछाडि स्थानीय सरकार चाहिँ धनी हुन्छ। स्थानीय सरकार धनी हुने बित्तिकै हामी सबैलाई होइन सेवा सुविधा दिन सक्ने हो नि त।
हो हो पक्कै एकदम।
त्यो भएको कारणले गर्दाखेरि यसलाई अझै थुप्रै छ बाँकी, यहाँ केही पनि भएको छैन। यति हो, अकुपाई गर्ने एउटा ऊ चाहिँ रोकियो होइन,
रोक्यो, त्यो बाहेक अरू केही पनि बनेको छैन छैन भनेपछि अब के चाहिँ गर्नु?
अरू चाहिँ केही छैन। नत्र भने यसको त्यति महत्त्व छ होइन, जति अहिले पछिल्लो अवस्थामा हामीलाई के गर्यो भने चौधरी ग्रुपहरूले सिजी धाम भनेर पछिल्लो अवस्थामा बनाएर कहाँ कहाँ के के गरिसके होइन।
हो आहा हो हो
अब त्यो पुरातात्विक होइन नि त त्यो सिजीहरू त, यो चाहिँ पुरातात्विक हिसाबले महत्त्वपूर्ण छ क्या होइन।
हो हो
यहाँ सभ्यताको कुरो छन् होइन, यहाँ धेरै कुरोहरू छन् यहाँभित्र होइन।
हो धेरै कुरो छ।
त्यो भन्नाले यसलाई चाहिँ वास्तविक के थियो यहाँभित्र भनेर अझै उत्खनन गर्नै बाँकी छ क्या, त्यो प्रमाणीकरण भन्छ नि, गर्नै बाँकी छ।
हो बा हो हो
त्यो गरिएको खण्डमा अझ यहाँनिर चाहिँ पर्यटकहरू बस्छन्, किनभने त्यो हेर्नलाई पनि आउँछ नि त, यहाँ पुरातात्विक महत्त्व भएको त्यो सामग्री हेर्नलाई आउँछन् होइन।
हो पक्कै एकदम विशेष गरी हो हो हो
त्यो भेटेको चिजहरू संरक्षण गरेर राख्नुपर्ने त्यो भइरहेको छैन होइन, चोरी निकासी भइरहेछ क्या यहाँ भेटिएका त्यस्ता कुरोहरू।
हो भइरहेको हो
अनि त्यो चाहिँ रोक्नुपर्छ
भन्ने
त्यो समुदायले पनि अनि राज्यले पनि नियमनहरू गर्नु पर्यो होइन।
राज्यले पनि हो
थुप्रै कुरोहरू छन्। अब त्यो अलिक ढिला गरिरहेछन्, हुँदै नभएको त होइन, गर्नु तर ढिला भइरहेछन् अलिकति, नियत बस हो कि होइन,
गर्नु खोजिरहेछ तर ढिला भइरहेछ अलिक। ओ ओ
त्यो के हो होइन, त्यो चाहिँ अब अहिले नै भनि नहालौँ, तर ढिलो चाहिँ भयो हुँदैछ।
पक्कै पनि ढिलो चाहिँ भएको यो
त्यति ढिलो भयो त्यति नै हामीलाई घाटा हो क्या,
घाटा
त्यो सम्बन्धी होइन, आस्था भएकोलाई घाटा, स्थानीय सरकारलाई घाटा होइन।
हो।
अब यहाँ भएको महत्त्वपूर्ण त्यो वस्तुहरू चाहिँ भेटिएका होइन, पुरातात्विक महत्त्व बोकेका त्यो वस्तुहरू चाहिँ झिक्दै चोर्दै उत्खनन गर्दै लगिसकेपछि यहाँ भोलि पर्सि त केही भेटिँदैन नि त।
हो पक्कै एकदम एकदम हो।
अनि त हाम्रो घाटा हो होइन, त्यो त हाम्रो त धरानको सम्पत्ति हो क्या त्यो चाहिँ। अनि त्यो हाम्रो धरानको सम्पत्ति हाम्रो त्यो साझा रूपमा हामीले यसलाई चाहिँ लिनुपर्छ, स्वामित्व लिनुपर्छ हो। कसैले आस्थाको रूपमा लिन्छन् अर्को कुरो हो, तर यो जमिन यो जङ्गलहरू त हाम्रो स्थानीयको हो नि त, धरानको हो नि त, धरानको सिमानामा धरानभित्र पर्ने भएको हुनाले यो सबै धरानमा बस्ने सबैले यसको चाहिँ संरक्षण गर्नुपर्छ क्या।
हो हो पक्कै हो, धरानभित्र परेको हो। हो पक्कै एकदम।
त्यो राज्यमा बसेको होस् अथवा जनता होस् होइन, सबै सरकारवाला निकाय होस् होइन, सम्पूर्णले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ।
पक्कै पनि। र त्यसै गरी दाइ आज तपाईँ आउनुभएको छ, विशेष गरी उभौलीको दिन आज पहिलो दिन होइन, र गएको सालभन्दा यो सालमा के फरक पाउनुभयो? गएको साल पनि आउनै भएको होला, तपाईँ त अब धरान निवासी हुनुहुन्छ होइन, आइराख्नै हुन्छ पक्कै पनि।
अहिले एउटा चाहिँ के लाग्छ भने प्रत्येक वर्ष यो नयाँ जेनेरेसनलाई नि, जेनेरेसनमा यो सम्बन्धी छ नि, यो संस्कृति जोगाउने अभियानमा
आहा हो ओहो
अहिलेको युवा पुस्ताहरूले जस्तो यी सानो नानीहरूलाई हेर्नु त अब यो नानीहरूलाई आफ्नो होइन, बरु मैले लगाएको छैन होइन, तर यो नानीहरूलाई आफ्नो कल्चरको बारेमा, वेशभूषाको बारेमा कति उ छ होइन त।
हो पक्कै हो। आहा ओ छैन वेशभूषा होइन। आहा हो
अनि त्यो कसले गर्दा त उहाँको प्यारेन्ट्सहरूले यो गर्दैछ।
हो पक्कै पक्कै।
अब यो नानीहरूले अब यो पिकअप गर्दै लान्छन् क्या, भनेपछि अहिले नयाँ पुस्तामा एकदम व्यापक छाएको छ होइन, यो चाहिँ खुसीको कुरो हो।
छाएको ओहो
अब यो चाहिँ केले गर्दा भन्दा त अब विभिन्न अब संस्था, अब जातीय संस्थाहरू छन् नि, अब किराँत या एउटा किराँत याक्सुङ सुनुङ होइन, किराँत सुनुङ समाज होइन, अरू या थुप्रै छन् नि, त्यस्ता संस्थाहरूले चाहिँ कमसेकम अहिले यति काम चाहिँ गरेका छन् है, यो चाहिँ राम्रो पक्ष हो। तर अझै छ गर्नुपर्ने, तर यति भए पनि कमसेकम हराउँदैन, नासिँदैन क्या।
हो पक्कै पक्कै।
अब यो सानो नानी कति होला, 8-9 वर्ष होला होइन,
हो हो 6-7 8-9 वर्षको हुनुहुन्छ।
8 वर्ष जति होला।
हो
8 वर्षको बच्चाले चाहिँ यो आफ्नो वेशभूषा संस्कृति बुझ्न थाल्यो भने त यो त जुग हुन्छ नि त।
पक्कै पक्कै एकदम।
60 वर्ष त त्यत्तिकै हो क्या अब होइन, 60 वर्ष त मजाले धान्छ भने चाहिँ हो।
हो
यसरी पुस्तान्तरण हुँदै जानुपर्छ यस्तो संस्कृतिहरू चाहिँ होइन।
पक्कै।
जब पुस्तान्तरण हुँदैन तब त्यो चाहिँ संस्कृति हुँदैन, नाश भएर जान्छ। त्यो भएर नै अहिले प्रत्येक वर्ष एकदम व्यापकता आइरहेछ, यो चेतनाकै कुरोले होला होइन, पक्कै पनि।
हो
अब यसलाई अझै व्यापक गराउन सकिन्छ क्या अब चाहिँ, किनभने चेतना आयो नि त, अब भनिराख्नु पर्दैन।
अवश्य।
त्यो भएको कारणले गर्दाखेरि अब अहिले धेरैजनाको गुनासोहरू चाहिँ संस्कृति अतिक्रमण भयो होइन भनिन्छ नि। संस्कृति अतिक्रमण चाहिँ किन हुन्छ जस्तो लाग्छ भने जब मैले चाहिँ मेरो संस्कृति चाहिँ एडप्ट गर्दिनँ होइन, मलाई थाहा छैन, मान्दिनँ भने चाहिँ मैले अनि कसरी त जोगिन्छ त होइन, कसरी मैले अर्को पुस्तालाई भन्ने हो क्या।
हो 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 हो
त्यो कारणले पनि मान्छेले काहीँ न काहीँ त जोडिन्छन् न क्या, त्यसरी भएको हो।
हो
त्यो भएको हुनाले हामीले यसरी आफ्नो आफ्नो संस्कृतिलाई होइन एकदम पुरानो छ नि, प्राचीन कालदेखि आएको, अब यो त यसको त हजारौँ वर्षको यो प्र्याक्टिस हो नि त यो होइन, अहिले बनाएर बनिएको होइन नि त, भाषा लिपि संस्कृतिहरू भनेको त।
हो पक्कै। हो हो
त्यो हुनाले त्यो चिजलाई चाहिँ पुरानो चिजहरूलाई चाहिँ जोगाउनुपर्छ भनेर हामी सबैले सोच्यो भने हाम्रो सबैको संस्कृति जोगिन्छ क्या। संस्कृति जोगिनु भनेको चाहिँ अन्ततोगत्वा देशै जोगिनु पनि हो नि त।
हो पक्कै पक्कै एकदम।
अनि हामी देश किन जोगिन्छ भन्छ भने चाहिँ सबैले आफ्नो संस्कृति गरेर त हामी अरूको ल्याउनु पर्दैन नि त, हामी होइन आयातित जब हुनु थाल्छ तब त्यस पछाडि त त्यहाँ सर सामान पनि आयातितै हुनु पर्यो होइन।
अवश्य। हो
बर्थडे मनाउनु थालेपछि त होइन हाम्रो ह्याप्पी बर्थडे त हाम्रो छैन नै खासमा त होइन, धेरै हाम्रो त अहिले कसरी जोडिएछ नि, त्यो हाम्रो थिएन।
हो पक्कै। हो पक्कै पक्कै।
अब त्यो मनाउनलाई त बाहिरबाट केक ल्याउनु पर्यो, केक बनाउने मटेरियल यहाँ पाउँदैन, बाहिरबाट ल्याउनु पर्यो होइन, मेसिन बाहिरबाट ल्याउनु पर्यो, त्यो टोपीहरू पनि बाहिर ल्याउनु पर्यो, क्यान्डल बाहिर ल्याउनु पर्यो, अझ त्यो के अरे बम अहिले त के अरे त पड्काउँछ नि त्यो सबै अब बाहिरबाट।
हो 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 आहा हो एकदमै। हजुर हजुर बाहिरबाटै।
अनि पुँजी पलायन हुन्छ, पुँजी पलायन हुन्छ गरिब भइन्छ, गरिब भएपछि हेप्छन् होइन।
हो हो
अनि त्यो हुनाले अब हुनु त अहिले ग्लोबल भिलेजको अवधारणा हो, हामीले त्यति साह्रो पनि त्यो अतिवाद चाहिँ हुनु हुँदैन। अतिवाद चाहिँ हाम्रो मानव मस्तिष्कबाट चाहिँ हटाउनुपर्छ। हामी अमेरिकामा गएर अहिले साकेला होइन, चासोपाङ नामहरू मनाइरहेछौँ होइन, स्यातार पिदारहरू मनाइरहेछौँ होइन, लोसार मनाइरहेछौँ होइन।
हो पक्कै एकदम।
त्यो भन्नाले उताको मान्छेले यता आएर उहाँहरूको हरेक चिजहरू मनाउन चाहिँ पाउनुपर्छ। तर त्यो चाहिँ भन्दैमा हामी त्यही मनाउनुपर्छ भन्ने मान्यता चाहिँ राख्नु हुँदैन है। मनाऊ, सबैकै मनाइदिउँ, तर एउटा आस्थाको रूपमा होइन, एउटा सहिष्णुताको रूपमा त्यो छुट्टै कुरो हो।
हो सबैको मनाऊ। हो
तर आफ्नो ओरिजिन चाहिँ के हो भन्ने कुरो चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई।
हो, बिर्सिनु भएन भन्ने हो पक्कै।
जस्तै सुकै अवस्थामा नि आफ्नो ओरिजिन, जस्तै सुकै अवस्थामा नि हामी आफ्नो परिवार त बिर्सिँदैन नि त होइन।
हो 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 त्यस्तै हो।
त्यस्तै बाबाआमालाई त बिर्सिँदैन नि त, त्यो चाहिँ न परिवर्तन हुन्छ होइन। त्यो त्यस्तै त्यो चिजहरू पनि गऱ्यो भने चाहिँ यसरी नै जोगिने हो। र यो चेतना वृद्धिको कारणले गर्दाखेरि प्रत्येक वर्ष व्यापकता छ, किनभने पपुलेसन प्रत्येक वर्ष बढिरहेछ, त्यो अनुसारमा यसरी नै बढ्ने त हो होइन।
हो
अहिले सहर केन्द्रित भइरहेछौँ, हामी गाउँमा बस्थ्यौँ होइन, पहिला हिजो गाउँको हो नि त यो खासमा गाउँमा मनाइथ्यो, अहिले सहर केन्द्रित भएको छ।
हो हो
सहरबाट साना सहरबाट अहिले राजधानीको टुँडिखेलमा सुद्धा हामीले अहिले मनाउनु पाइरहेछौँ एकदम स्वस्फूर्त।
हो पक्कै एकदम एकदम।
हिजो चाहिँ त्यो थिएन, हिजोको शासकहरूले चाहिँ दिइँदैन थियो होइन, तर अहिले गणतन्त्रको उपलब्धि यही नै हो।
हो पक्कै।
त्यसो भएर फेडरलिजममा हामीले विश्वास गर्नुपर्छ, तर त्यसको मूल्य मान्यता अनुसार चाहिँ अब अगाडि नबढेको मात्रै हो होइन।
हो
त्यो संस्थागत हुन अझै बाँकी छ, धेरै कुरो छुटेका छन्। त्यो चिजहरू चाहिँ यसरी लिएर जाँदाखेरि होइन राम्रो हुन्छ। राज्यले जहिले पनि त्यस्ता चिजहरूलाई चाहिँ एकदम नजिकबाट हेर्नुपर्छ। हिजो मैले हेरेको थिएँ, बालेन शाहले बुद्ध पूर्णिमाको दिन थुप्रो चैत्यहरूमा होइन, गुम्बाहरूमा मजाले सफा गर्दै क्या, के हो र त्यो दुई ट्याङ्कर पानी लाँदा सफा हुन्छ नि, तर त्यति सोच राख्ने सक्ने चाहिँ राज्य हुनुपर्छ क्या खासमा।
हो
उहाँ त एउटा मेयरको, महानगरको मेयर मात्रै त हो होइन, तर यो चाहिँ सिङ्गो राज्य हाँक्ने शासकहरूमा चाहिँ त्यो चेत हुनुपर्छ क्या।
हो हो पक्कै पक्कै हुनु पर्यो।
हो यस्तो अलिकति कम भइरहेछ होइन।
हो
कुनै ठाउँमा 100 किलो सुनहरू दिँदाखेरि अरूमा पनि 1-1 किलो होइन दिने सोच चाहिँ हुनुपर्छ क्या।
हो हुनु पर्यो पक्कै।
त्यस भएपछि चाहिँ अब धार्मिक सहिष्णुता छँदैछ होइन, किनभने आस्था हो नि त, अब त्यत्तिकै पनि आस्था छँदैछ, त्यो आस्था त मारेर मर्दैन क्या, अब भइसक्यो त्यो।
हो
त्यो भन्नाले सबैको आस्थालाई चाहिँ सम्मान रूपमा हेर्नुपर्छ। त्यसरी गरेको न द्वन्द्व हुन्छ होइन,
हो पक्कै पक्कै।
द्वन्द्व नभएपछि शासकलाई नै राम्रो, शासकहरू लामो समय शासन गर्न सक्छन् होइन।
हो
जब द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि पो शासकहरूलाई नै गाह्रो हो त। त्यसो भन्न चाहन्छु। र बुद्ध जयन्तीको, बुद्ध पूर्णिमाको अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली नेपाली भाषीहरूमा हार्दिक शुभकामना दिन चाहन्छु। र उभौलीको अवसरमा पनि यसले चाहिँ सम्पूर्ण देश विदेशमा रहेको एउटा नेपालीमा एउटा सद्भाव कायम हुन्छ। अहिले यहाँ चार केदार मात्रै आउनु भएको छैन होइन, थुप्रै आउनु भएको छ नि।
हो हो पक्कै पक्कै एकदम।
त्यो चाहिँ धार्मिक सहिष्णुता हो।
हो
हामी पनि जानुपर्छ, उता नि आउनुपर्छ, तर द्वन्द्व चाहिँ ल्याउनु हुँदैन होइन।
हो भन्ने।
बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि होइन भन्ने जुन छ नि बुद्धको त्यो बाणीलाई हामीले अनुसरण गर्नुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद है। र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो रामप्रसाद राईज्यूले सबै जानकारी दिइसक्नु भएको छ। र चाहिँ हाम्रो रामप्रसाद राईज्यूलाई चाहिँ खदाले स्वाद गरिदिनु हुँदैछ हाम्रो दिदीज्यूले।
अहो, यो हाम्रो मौलिक एउटा है खानुपर्ने चाहिँ यही हो खासमा।
यो प्रसाद विशेष गरी
हामी पिज्जा र बर्गर खाएर गिजा बिगारेको नि खासमा।
हो।
हाम्रो गिजा अहिले कमजोर हुनुको कारण पनि पिज्जा र बर्गर नै हो।
ए पिज्जा र ओहो ल ठिक छ।
ल अब उमा चामलिङलाई पनि स्वागत छ।
ए ल उमा चामलिङलाई पनि अब धन्यवाद।
उमा चामलिङ भ्लगलाई विजयपुर दरबार क्षेत्रमा हार्दिक स्वागत।
ए हस् दिदी, धन्यवाद।
ल यो पनि अलिकति चाख्नुपर्ने भयो।
यो चाहिँ है ल धन्यवाद।
अर्ग्यानिक। म नि चाखिहाल्छु यो चाहिँ।
यो चाहिँ प्रसाद सहित होइन दिदी?
यो चाहिँ एक एकजना दुई दुईजना सबैले खाँदा चाहिँ मिठो हुने रहेछ के।
ए र त्यसै गरी अब हाम्रो दिदीसँगै म थोरै जोडिन चाहेँ। आजको दिनमा भव्य र सभ्य रूपमा चाहिँ यो भौली पहिलो दिन मनाउनु हुँदैछ, मनाउँदैछौँ हामी सबैजना होइन।
हजुर हजुर, आउनु यता।
र फेरि हेर्नुहोस् न, मकै पनि चबाउँदै कसो के भन्नुहुन्छ होला है, मार्छन् होला। अब के गर्ने, यो प्रसाद खानै
होइन त्यस्तो होइन, यो भनेको त हाम्रो
आज
पर्यो होइन।
मौलिक खानेकुरा हो नि त।
हाम्रो प्रसाद चाहिँ यही हो।
र त्यसै गरी दिदीज्यू, अलिकति मलाई यहाँको विषयमा जानकारी दिनुहोस् न।
नभई नहुने। हजुर,
यो चाहिँ तपाईँले यहाँ चाहिँ कहिलेबाट कति साल भयो मनाउँदै आउनुभएको यहाँ साकेला उभौली?
यो चाहिँ हाम्रो धरान 13ले होइन, धेरै वर्ष भयो पहिल्यैदेखि, 2000 कति हो 46 कि कतिदेखि नै जस नसुङहरूले चाहिँ उहाँहरूले पूजा गर्दै आउनुभएको होइन।
ए हजुर हजुर।
अनि पछि अब धरान 13को कार्य समिति अब किराँत राई आखाको वडा कार्य समितिले गर्दै गर्दै आउँदा चाहिँ आउने क्रममा चाहिँ होइन, हामी चाहिँ सुरुमा चाहिँ पहिला चाहिँ के गर्थ्यौँ भने सुरुमा यहाँ पूजा गर्थ्यौँ होइन, पूजा गरेर सट्टै झरेर तल बुढा सुब्बामा पूजा गरेर झर्थ्यौँ, झरेर अमरहाटमा मात्रै नाच्थ्यौँ होइन। तर अहिले यहाँ हामीले यसरी साकेला प्रदर्शनी कार्यक्रम गरेको चाहिँ अब लगभग भयो होला हौ 6-7 वर्ष भयो होला।
ए अह वर्ष, ओहो,
अहिले चाहिँ हामीले प्रत्येक वडालाई यहीँ बोलाउँछौँ होइन।
यहीँ ओ अह
अब टाढो भए पनि यहीँ आइदिनुहुन्छ होइन। अनि यहीँ यसरी सबै भव्य रूपमा साकेला उभौली चाहिँ मनाइरहेको छौँ।
साकेला प्रदर्शन र मनाउ सबैजना।
उधौली चाहिँ एक दिन मात्रै हुन्छ र अब सामान्य इच्छुकहरू नानीहरू आफै आउँछ होइन, त्यतिकै नाच्छौँ जान्छौँ।
ओ ओ आहा ओ
तर उभौली चाहिँ यहीँ सबभन्दा सुरुमा चाहिँ यहीँ पूजा भएर चाहिँ अब खोलिने हो नि त।
ओ पक्कै पक्कै।
अब यो स्थान त अब धरान 14को भए पनि होइन, धरान 13ले नै पहिलादेखि गरिराखेको अब भएकोले गर्दा 13ले नै गर्दैछु मैले यसपालिदेखि त धरान 14मा पनि किराँत राई आखाको गठन भएको छ होइन, हप्ता 10 दिन भयो होला।
ओ तेह्रले नि पहिल्यैबाट मानिराखेको, अह तेह्रले नै है आएर भएको छ। अह भनेपछि ओहो हो, भनेपछि 14 पनि समेटियो होइन भनेपछि होइन।
अब र पनि 13ले नै गर्छौँ होला हौ। समिति
र त्यसै गरी आजको दिनमा चाहिँ कतिवटा वडाको चाहिँ उपस्थित हुनुभएको छ?
आज बोलाएको मध्येमा सबै आउनुभयो हौ।
ए सबै आउनुभएछ।
14को आउनुभएको छैन होला हौ।
ए
14को चाहिँ जस एक दुईजना उहाँको समितिबाट चाहिँ आउनुभयो होला होइन, तर कलाकार टोली लिएर चाहिँ आउनु भएन।
अह अह ए ए सबै आउनुभएको छ।
अरू त सबै बोलाएको जति सबै आउनुभएको छ। खुसी छौँ।
र जस्तै गएको वर्षभन्दा यो वर्षमा चाहिँ के फरक अलिकति पाइयो दिदी, कस्तो लागिरहेछ आफूलाई?
म त आफ्नो किन हो किन, हामी त अब यो प्रकृतिको पूजा गर्ने मान्छे पहिल्यैदेखि अब तिनचुला मानिराखेको है, अनि खुसी नै जहिले पनि खुसी नै लाग्छ हौ।
ओ आहा है, अलिकति धेरै उपस्थिति पनि यो वर्ष चाहिँ जस्तो देखिन्छ होइन?
अनि यसपालि होइन, अरू बेला पनि हुन्थ्यो यस्तै, यस्तै हुन्थ्यो।
हो है।
उँभौलीमा त यस्तै हो, अब आउनु नै हुन्छ, टाढो भए पनि होइन। अब तलबाट कति उकालो आएर आउनुपर्छ नि त, र पनि हो त कलाकारहरू, अब कलाकारहरू चाहिँ रहरले पनि होला के यहाँसम्म आउँछ नाच्छ है, खुसी लाग्छ
हो हो, हिँड्नु पर्छ है यहाँ एकदमै। ओ ए भनेपछि एकदम आज सभ्य र भव्यको रूपमा चाहिँ आज होइन उभौली मनाइँदैछ।
एकदम। आमामा आज त अनि खुसीको दिन होइन त किराँतीहरूको त हो त।
हो पक्कै पक्कै, आजबाट चाहिँ हाम्रो धमाधम।
आज अब हो त किराँतीहरू अब गुरुङहरूले गुरुङको आफ्नै मनाइरहनु भएको छ, तामाङहरूले तामाङको आफ्नै होइन।
हो हो पक्कै पक्कै,
अब त्यसरी अनि अब हामी सबै हामी किराँतीहरू त हो, राईहरू मात्रै किराँती भन्ने छैन है।
हो पक्कै छैन। अह
अब यहाँ अब लिम्बू दाजुभाइहरू पनि आउनुहुन्छ, पूजा गरेर जानुहुन्छ होइन।
हो अह
अनि त्यस्तै हो।
हो पक्कै पनि।
हो
र यहाँ शिला साकमाको पनि ऊ लगाएको रहेछ होइन एकदमै।
हो त किराँत याक्थुम, किराँत याक्थुम चुम्लुङ वडा नम्बर 15ले चाहिँ लगाएको रहेछ हौ।
हो हो पक्कै, हो पक्कै पक्कै। र एकदमै खुसी लाग्यो तपाईँसँग थोरै कुराकानी पनि भयो। र एकदमै तपाईँ आज एकदम धेरै खट्नु भएको छ होइन, आज त खुट्टा नै भुइँमा छैन हाम्रो दिदीको।
होइन, हामी आज तेह्रले नै आयोजना गर्नु परेकोले तेह्रको अब उहाँ चाहिँ फेरि समितिमा हुनुहुन्न र पनि एकदम खटिरहनुहुन्छ कि।
ओ ए ए आहा आहा
अब पहिलादेखि समितिमा बसौँ न बसौँ भन्छौँ होइन, होइन हामी त्यसै गरिहाल्छौँ नि भन्नुहुन्छ, बरुभन्दा समितिको मान्छेहरू
आहा
आफ्नो उयोको हो, उयोको।
गर्दैन।
ओ पक्कै, भनेपछि
अनि जोस आफ्नो सम्झिने गर्नेहरू त सबैजना खटिरहनु भएको छ।
पक्कै पक्कै एकदम।
अब त्यहाँ सबैजना खाजामा आफै आफ्नो डिपार्ट छ है, आफ्नो डिपार्ट के
ए अह अह है,
त्यति सजिलो।
अनि जताको डिपार्ट छिटो हो रहेछ।
भनेपछि जे समितिमै हुनुपर्छ भन्ने छैन नि त होइन? हो
अनि उदाहरण यहाँ हेर्नु न, अनि
हो पक्कै पनि। त्यसो हाम्रो यता दिदीसँग पनि म थोरै जोडिन चाहन्छु, हजुरको नाम भनिदिनुहोस् न।
मेरो मन कुमारी राई हो।
एकदम यो धुङ्री मुन्द्री बुलकीमा हाम्रो दिदीलाई होइन कस्तो राम्री देखेको।
यो त झन् पुरानो गहना है,
ओ my God,
यो त मेरो बाजे ससुराको हो नि त,
यस्तो चिल्लरी आउँदैन नि त,
बाजे ससुराको।
बाजे ससुराको। उसको पालाको हो।
अब यस्तो पाइँदैन हो त।
ओ my गड, यो खालको त पाइँदैन त है।
उहिलेको सबै त्यही भएर म फेरेको पनि छुइनँ होइन, जसोको जसो मैला भए पनि पुरानो पुरानै राखेको।
उहिलेको। र होइन एकदमै राम्रो छ। र त्यसै गरी आजको दिनमा होइन तपाईँ समितिमा नभए तापनि तपाईँले पुरै खट्नु भएको छ भने हाम्रो दिदीले जानकारी दिइसक्नु भएको छ।
हजुर, उहाँ बहिनीहरू अब समितिभित्र हुनुहुन्छ होइन, हामी अब जे भए पनि हामी किराँत हो, सबै एकै उयो हो होइन, त्यही भएर अब सकेसम्म चाहिँ हामी सहयोग गर्छौँ, यसो सघाउँछौँ, त्यति हो।
ओ ओ ओ ओ आहा हो पक्कै पनि। र विशेष गरी यो ठाउँको बारेमा अलिकति मलाई जानकारी दिनुहोस् न विशेष गरी।
हजुर, खोइ मलाई चाहिँ यो ठाउँको बारेमा त्यति उयो छैन हौ, मलाई चाहिँ ल।
हो ए भनेपछि अलिकति कमै भनौँ न।
हजुर, मलाई चाहिँ त्यति उयो यो बहिनीहरू जतिको मलाई त्यस उयो छैन
ए
उहाँहरू चाहिँ आउनुहुन्छ, तल सघाउनुहुन्छ अनि गइहाल्नुहुन्छ कि।
ल। त्यो चाहिँ हामी चाहिँ तलै प्रायः बस्छौँ कि यो खाजा पानीमा हो कि हाम्रो चाहिँ प्रायः।
ए ओ पक्कै।
समितिमा भएपछि मात्रै अलिक थाहा हुन्छ नि त होइन, त्यस्तो हो नि त।
त्यसो किनकि खाजा उयोमा चाहिँ हामी प्रायः खाजामै हो,
ओ
अब त्यहाँ भान्जीहरू हुनुहुन्छ होइन, अरू पनि दिदीबहिनीहरू हुनुहुन्छ।
यहाँ हाम्रो खासै उयो हुँदैन।
अब हाम्रो कार्यक्रम हुँदैछ ल है, अब सघाउनु पर्छ है भन्छौँ होइन, सबैले सघाउनुहुन्छ, खुसी लाग्छ।
ओ ओ भनेपछि
तर यति खाजामा चाहिँ गाह्रो छ कि मान्छेको भिड उयो गर्नु
कन्ट्रोलै गर्नु गाह्रो है।
सुतेर हो।
ओहो,
एकछिन त गाह्रो हुन्छ नि हौ।
पक्कै पनि। सो एकदमै दिदीज्यूहरू दुईजनालाई धेरै धेरै धन्यवाद। र त्यसै गरी अब उभौलीको
मिडियाकर्मीलाई पनि अझै धेरै धन्यवाद है, यो हाम्रो
सबैलाई
धन्यवाद।
अझै प्रचार प्रसार गरिदिनु पर्यो।
हो नि।
पक्कै पनि हामी सकेसम्म हामी पनि होइन एउटा खटिरहेका छौँ हाम्रो ठाउँबाट, हाम्रो जो थ्रुबाट चाहिँ होइन के गर्नु पनि हामीले पनि सकेसम्म चाहिँ अब कोसिस हाम्रो पनि जारी नै छ र सबैसँग सबैतिर भ्याउने र सबैसँग जोडिने कोसिस गरि नै रहेको छौँ हामीले। सो हजुरलाई धन्यवाद दुईजनालाई नै। हस्, thank you.
पहिला त म त
र त्यसै गरी
चामल।
र त्यसै गरी दर्शक पनि अहिले चाहिँ हामी यहाँ छौँ र हाम्रो भाइसँग हामी जोडिन चाहन्छौँ, हाम्रो नाचुङको साथी भनौँ न होइन, के भन्नुपर्छ त्यो मलाई साइनो लाउन आएन।
मेरो काका चाहिँ हो, मेरो गुरु।
काका ए गुरु, तपाईँको गुरु। र विशेष गरी हामीलाई यहाँको जानकारी दिनुहोस् न, यो कहिलेबाट यहाँ सुरु गरियो यो उभौली?
यो सुरु गरेको त निकै धेरै नै भयो है।
हजुर।
म आउनु म त सानै थिएँ, मलाई नि याद छैन राम्ररी प्रपरली चाहिँ।
ए ए ए अह
अनि यो चाहिँ मान्छेले चाहिँ भाताभुङ्गे दरबार भन्छ, तर हामी चाहिँ के भनेर पुज्छौँ भने बुद्धिकर्ण हाङ।
ओ अह बुद्धिकर्ण हाङ अह
हजुर, बुद्धिकर्ण हाङ भनेर चाहिँ पुज्छौँ। अनि बुद्धिकर्ण हाङले यहाँ राज गर्नुभएको भनेर चाहिँ अनि हामी वैशाखी पूर्णे र मङ्सिरे पूर्णिमा उभौली उधौलीमा हामी आएर पुजेर नाच्छौँ।
पहिला अह अह ए है त्यसरी मनाइन्छ। भनेपछि यो भाताभुङ्ग होइन, बुद्धिकर्ण राजाले चाहिँ राज्य गर्नुभएको यो ठाउँमा होइन, र यसरी चाहिँ अब उभौली उधौली यहाँ आएर मनाइन्छ।
हजुर हजुर हजुर।
र भनेपछि तपाईँ चाहिँ कति वर्ष भयो यहाँ चाहिँ तपाईँले पनि पूजा गर्दै आउनुभएको?
मैले पूजा गरेको लगभग 6-7 वर्ष भयो।
6-7 वर्ष है।
हजुर हजुर।
र तपाईँको नाम के भन्नुभयो?
मेरो नाम चाहिँ सुदेश राई।
सुदेश राई हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ 13बाटै हो? ए हस्, धन्यवाद। हस्, thank you. उहाँ सानो भाइ हुनुहुन्छ, उहाँ पनि नाचुङको गुरुको चेला हुनुहुन्छ र उहाँसँग पनि हाम्रो थोरै कुराकानी भयो। र विशेष गरी यो चाहिँ भाताभुङ्ग दरबार होइन, यो चाहिँ बुद्धिकर्ण दरबार, यो पहिला राज्य गर्नुभएको यो ठाउँ र हामी चाहिँ उभौली उधौली यहाँ मनाउने गर्छौँ यसरी चाहिँ भनेर चाहिँ भाइले जानकारी दिनुभएको छ। र भाइ चाहिँ विशेष गरी 6-7 वर्ष मात्रै हुँदो रहेछ र उहाँ चाहिँ गुरु हुन्छ नाचुङ। उहाँले त अब धेरै कुरा नै थाहा छ उहाँलाई, तर नि उहाँ चाहिँ अहिले अब अलिक थाकेको हुनाले बोल्नु चाहनु भएन। सो हेर्दै गर्नुहोस् दर्शकबिन कस्तो लाग्यो। र अब चाहिँ हामी माथि बुद्धिकर्ण दरबार पुगेर हामी झरिसकेको छौँ। यता हाम्रो नाचुङ पनि आइसक्नु भएको छ, आज सकियो होइन हजुर। र यहाँ चाहिँ अब धमाधम नाच हुँदैछ, चण्डी नाच। र यहाँ खाजाको व्यवस्था छ। आहा
भान्जी खाजाहरू कस्तो छ? मासुहरू यहाँ हाम्रो दाजुहरूलाई दिउँ न।
खानु खानु खानु। आहा र
खोइ राम दाजु फेरि
ल यसरी चाहिँ मजाले मनाइँदैछ आजबाट। किराँत राई आँखा। ओहो नमस्कार नमस्कार। ल हाम्रो दिदीहरू यहाँ फोटो खिच्नु हुँदैछ। ल दर्शक पनि यहाँ खाजाको पनि बन्दोबस्त दह्रो छ। हाम्रो दिदीले दह्रो खाइसक्नुभयो, मैले चाहिँ खाइसकेर फेरि खिचेको नि, आफू खाएको त कहाँ देखाउने हो त होइन। आम्मामामा के यो दिदी के अरे ऊ होइन,
गुन्द्रुकको अचार, झिङ्गेको अचार, आलुदम,
अनि आलुदम मासु चाहिँ के को दिदी?
यो चाहिँ सुँगुरको मासु
सुँगुरको मासु है। र आज विशेष गरी यो उभौलीमा चाहिँ यो खाजाको व्यवस्थापन पनि तपाईँहरू तेह्रले नै गर्नुभएको है। भनेपछि आज खाजा चाहिँ व्यवस्थापन कतिलाई गर्नुभएको थियो तपाईँहरूले?
सधैँ पनि हामी धेरै नै गर्छौँ हौ, कम्तीमा पनि 800-900 जनाको इस्टिमेट गर्छौँ होइन।
हजुर। ओहो,
कोही बेला उब्रिन्छ, कोही बेला फेरि मलाई पुग्यो भने
भनेपछि आज पनि 800-900 जनाको लागि। ओहो, सबैलाई तेह्रले नै।
हो त। अनि यहाँ त अब धेरै भएकै राम्रो हुन्छ क्या हाम्रो चाहिँ यहाँ।
ओ
अब यस्तो प्लेटहरू यस्तो चम्चाहरू थोरै भयो भने किन्नु जानु पऱ्यो तल होइन, नजिकै दोकान भएको।
ओ ओ पक्कै। ओहो
अनि पानी ल्याउनु पऱ्यो। अब बिहानै 70 कार्टुन पानी ल्याएको, सकेर फेरि 20 कार्टुन ल्याएको होइन, छैन फेरि।
ओहो, 70 कार्टुन लिएर पनि सकेर फेरि 20 कार्टुन
अनि भनेपछि साह्रो दुःख लाग्छ के, अझै पनि कलाकारहरूलाई मजाले पुगेको छैन पानी।
है।
हामी चाहिँ खोइ अलिकति यहाँ माथिसम्म मात्रै अलिकति आउने गाडी नै भए पनि है, गाडीको बाटै हामीलाई चाहिँ अप्ठ्यारो भयो क्या, हो त।
व्यवस्था होइन अहिले। भनेपछि बोकेर ल्याउनु पर्यो त्यत्रो उकालो फेरि है।
तलबाट त बोकेर ल्याउनुपर्छ, गाह्रो छ।
गाह्रो छ। र पनि जे सभ्य र भव्यको रूपमा आजको कार्यक्रम सफल भएको छ एकदमै खुसी भएर हाम्रो दिदीले पुरा खानुहुँदैछ।
खुसी छु म नि।
हस्, धन्यवाद दिदी, खानुहोस्। हस्। र यता सबैजनाले खानुहुँदैछ, हामी देख्न सक्छौँ। र 800-900 जनाको लागि चाहिँ आजको खाजाको व्यवस्था लगभग अब चाहिँ सकिनु लागेको छ। सेवा वा।
त्यता त्यतै काम गर्दा गर्दा।
अघि पानी नपाएर झन्डै म मरेँ।